भिलेन सिद्धियो अर्कोको पालो आउँछ भने जस्तो एउटा बिचौलिया सिद्धिँदा अर्को बिचौलिया, त्योभन्दा महाको झन्ड बिचौलिया आउनु भएन। तर अहिले भइरहेको त्यही छ। 1500 2000 नियुक्ति खारेजी हो संवैधानिक निकायको बाहेक। अब नियुक्तिको डाक बढाबढ भएको भन्ने कुरा सूचना पाएको छु, झुटो हो या साँचो, म चाहन्छु झुटो होस्। र त्यो नियुक्तिको डाक बढाबढ हुँदा त्यो बापतको रकम विदेशी ब्याङ्कमा जम्मा नहोस्, म पनि यही चाहन्छु। म पनि सुशासनको पक्षमा छु, सदाचारको पक्षमा छु। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ, यो क्याबिनेटलाई सम्पत्ति शुद्धिकरण लाग्नुपर्छ कि पर्दैन? हिजो हामी यस्तो त हो नि प्रो शैलीमा ठमेलमा डिजे नाचिरहेको केटो बुवा रोइरहेका छन्, मेरो छोरोले कहाँबाट यत्रो कमाएछ, हामी त गरिब छौँ भनिरहेछन्। भाषा यही नभए पनि भाव यही छ। छोरो भनिरहेछ हामी त साउ सेठ मुखिया जस्तो कुरा गरिरहेछ, हातमा टिओबीको ट्याटु छ, अचानक 35 करोड बराबरको सम्पत्ति देखिन्छ, सेयर गाडी घोडा जम्मै गरेर। ए बाबा, यो क्यामेरा चलाउने साथीहरू धेरैजसो कतिपयलाई म 5-7 वर्ष, अझ कतिलाई त 10 वर्षदेखि चिन्दछु, घरको पनि राम्रै फ्यामिली हो, बाँदर गर्ने भिरबाट आएको कोही पनि हुनुहुन्न। तर पनि तपाईँहरूलाई ह्यान्ड टु माउथको प्रब्लम छ, रातको 2 बजीसम्म नसुतेर ब्लड प्रेसर र सुगर बढ्ला भन्ने टेन्सन छ, 120को गतिमा बाइक हाँकेर कतिखेर भिडियो अपलोड गरौँ भनेर कुद्नुहुन्छ। तर तपाईँहरूले चाहिँ त्यत्रो सम्पत्ति जोड्न नसक्ने, तर एउटा आवारा केटो आज राज्यमा पुगेर 35 करोडको मालिक हुन्छ। अर्को भ्रष्ट कर्मचारीको छोरो ठुलै मान्छे बनाएको छ, उसको सम्पत्ति शुद्धिकरण हुनु नपर्ने। म सुन्दैछु त्यहाँ अमरेश कुमार सिंहलाई चाहिँ कराप ग्याप बनाउँदैछन् छन् रे है, फेरि यहाँ प्रामाणिक ढङ्गले भने आइरह। अब अमरेश कुमार सिंहलाई समायो भने रास्वपाको 1 लाख भोट त बढ्छ। फेरि कसरी बढ्छ भने आफ्नै पार्टीलाई पनि छोडेन भन्ने हो नि, तर कथा चाहिँ अर्कै हो। फेरि अमरेश कुमार सिंहलाई अहिले समाउनु बहादुरी होइन, 3 महिना अगाडि उनको प्रवेशलाई रोक्न सक्नु चाहिँ बहादुरी हुन्थ्यो। अमरेश कुमार सिंह अहिले चाहिँ यस्तो गलत गतिविधि गरेर तपाईँहरूलाई सूचना छ, तपाईँहरूलाई थाहा छैन उनी पहिला दूतावासको खबरीलाल हुन् भनेर? तपाईँहरूलाई यो थाहा छैन उनी हाई लेभलको बिचौलियाहरूसँग गला जोड्छन्, उनीहरूको मितेरी साइनो लगाएको व्यक्ति हुन् भनेर? तपाईँहरूलाई थाहा छैन विकास ठाकुरले उनको करोडौँको जग्गा जमिन कसरी आयो भनेर उनले अख्तियारमा उजुरी हाल्दा संसदमा नाङ्गिएको त्यो बेलाको नाटकीय घटना तपाईँहरूलाई थाहा छैन? छ, सब कुरो थाहा छ। रविजीलाई, बालनजीलाई हामीभन्दा बढी थाहा छ। तर त्यतिखेर त अमरेश कुमार सिंहजी त तपाईँहरूलाई त आहा देवदूतै लाग्यो, ल्याउनु भयो। अब अमरेश पनि गृहमन्त्रीको मिडिया ट्रायल गरे, उद्योग मन्त्रीसम्म हुँदा अब त्यो नेहरू कोट दौरा सुरुवालमा त उनलाई साफ एलर्जी छ। अब जसरी रविजीलाई एलर्जी भएरै पठानी ड्रेसमा हुनुहुन्छ, बालेनजीलाई त अब साउथको हिरो जस्तो ड्रेसअप गर्नु छ। सबका सब दौरा सुरुवालप्रति वितृष्णा भएका मानिसहरूको मञ्च थियो त्यो। दौरा सुरुवाल टोपीमा ठाकिएर हर्क साम्पाङ गएको भए त टोपी नै उडाउने रहेछन् यिनीहरूले। ए दौरा सुरुवाल किन लगाएको भनेर एउटाले सिके राउतले भनिदिया भए त्यहाँ ढुङ्गा वर्षा हुन सक्थ्यो। ज्यान जोगाउनु मुस्किल छ। बुद्धिमान हर्क साम्पाङ त्यही भएर जानुभयो भने ठिक गर्नुभयो। उहाँ त्यहाँ पुगेपछि सिंहदरबार कसले जवाब, बिआइसिसी कसले जवाब सोधिहाल्नुहुन्थ्यो। देशको हजारौँ हेक्टर जमिन मिचिँदा के हेरेर बस्नु भएको थियो? प्रधानमन्त्रीज्यू, नेपालले भारतको सिमाना मिचेको झुटो कुरा किन गर्नु भनेर भन्नु परिहाल्थ्यो। उहाँ अलोकप्रिय सत्य बोल्नु पर्थ्यो। गगन थापा कागती निचोरिए जस्तो अनुहारमा थिए, छाला जोगाउने भएको कारण उहाँ पनि भिडबाट अब जान त जानुभयो, भिडबाट त निस्किनु पर्यो। त्यहाँ फेरि खगेन्द्रहरू लाठी लिएर बसेका छन् होइन, पखलास भन्ने मुद्रा हो। त्यसकारण ज्यान जोगाउन मुस्किल भएको ठाउँमा अब अलोकप्रिय सत्य बोल्नु हुँदैन भाइ, ज्यान जोगाउनु पर्छ भनेर गगनले पनि बिचको बाटो रोजे, बोल्न मिल्ने जति मात्रै एकदम नापेर तौलेर उनले बोलेका हुन्। हर्क साम्पाङ त अब किराँतीको छोरो, देशभक्त, अब जिब्रोमा लगाम छैन, उहाँले त बोलिदिनु हुन्थ्यो। अब यहाँ म कुरा पोइन्टमा आउँछु। विष्णु पौडेलज्यूको गिरफ्तारी भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत दैलेखको दुल्लोमा पेट्रोलियम पदार्थ उत्खनन गर्न चाइनिजहरूलाई त्यो यदि चाइनिजले गर्छ भने उसलाई हामीले अनुमति दिनुपर्छ भनेर सबभन्दा बढी लड्ने व्यक्ति आज सायद उहाँले दैलेखको दुल्लोमा चाइनिजहरूलाई पेट्रोलियम पदार्थ उत्खनन गरेर नेपाललाई तेलमा आत्मनिर्भर बनाउने गरी पहल नगरेको भए सायद उहाँको गिरफ्तारी हुँदैन थियो। केपी शर्मा ओलीज्यूको ज्यान जाने गरी हमला त भएको होइन, देउवाको भएको, तर घर सर जलाए, बर्बाद बनाए, सबै गरे। त्यो चाहिँ उहाँले महान नक्सा जारी गर्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा सहित। उहाँले कमजोरी गरेका छैन म भन्दिनँ, अहङ्कार छैन भन्दिनँ, कतिपय कमजोरी होला, तर त्यही कारण उहाँको घर जल्यो। विद्यादेवी भण्डारीज्यूले पनि चिनिया महामहिम राष्ट्रपतिले वर्ल्ड क्लास लिडर राष्ट्रपतिको रूपमा उहाँलाई अभिनन्दित गरेको र चाइनिजहरूसँग मैत्रीपूर्ण सम्बन्ध भएको हुनाले छाडी छाडी उहाँलाई पनि स्वीकार गराइयो। भीमरावको पनि नियति त्यही हो र याद गर्नुहोला। तपाईँहरूलाई म भन्छु कि यही सिलसिलामा अब झापाको कमल गाउँ विकास समितिमा 2200 बिघामा 100 करोड उद्योग लगाउने गरी नेपालमा बिआरआईलाई कार्यान्वयन गर्नुपर्छ र 5 वर्षभित्र 20 खर्ब रुपियाँ नेपालमा भित्राउनुपर्छ। चाइना नेपाल इकोनोमिक करिडोर बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याउने अनि लुम्बिनीमा विकासको पूर्वाधारहरू खडा गर्ने, शालीन बोल्ने, नम्र बोल्ने, मिठो बोल्ने, यो नै उहाँको दुर्गुण हो। त्यसकारण उहाँलाई कराब्जा बनाइयो। बाँकी कतै आगे भ्रष्टाचारको बातचिटा प्रमाणित हुन्छ भने गफ गरेर हुँदैन, प्रमाणित हुनुपर्छ। भन्न त जसलाई जे पनि भन्न सकिन्छ, मलाई पनि नक्कली जड्या बनाउन सकिन्छ, तर प्रमाणित गर्न सकिँदैन, किनभने म जाँड खान्न। अब विष्णु पौडेलज्यूलाई प्रामाणिक रूपमा भ्रष्टाचारी साबित गर्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणले प्रमाणित गरोस्, म केही भन्दिनँ, धन्यवाद भन्छु। तर यदि सम्पत्ति शुद्धिकरण र राज्यका निकायले भ्रष्टाचारी प्रमाणित गर्न सकेन भने नि अजङ्गको प्रश्न त उभिया छ। अब धेरै यो विषयमा मत्थापच्चिसी गर्नु पर्दैन। यो देश जलाउनेहरूले चलाउन सक्दैन। आज अन्तर्राष्ट्रिय बजार र पेट्रोलियमको भाउ हेर्नुहोस्, अहिले 272 होइन 72 रुपियाँ प्रति ब्यारेल तेलको भाउ छ, घट्यो, 76 थियो, अहिले 72मा। विश्व बजारमा मध्यपूर्वमा युद्ध हुनु अगाडिको भाउभन्दा घटिसक्यो। अनि हामीलाई बेवकुफ बनाउन धेरै सजिलो छ। त्यतिखेर पनि हामीले तेल क्रुड ओइल खरिद गर्ने होइन, रिफाइनिङ ओइल हामीले ल्याउने भारतीय ओइल कर्पोरेसनसँग हो, इन्डियन ओइल कर्पोरेसन, जसलाई आइओसी भनिन्छ, इन्डियन ओइल कर्पोरेसन, भारतीय ओइल निगमबाट हामी रिफाइनिङ मेसिन ल्याएर रिफाइन गरेर कच्चा तेल प्रशोधन गर्दै गर्दैनौँ। भएको तेल उत्खनन गर्ने दैलेखको दुल्लुको त्यो ठाउँलाई त ताला लगाइसक्नुभयो तपाईँले। 60,000 चिया बगानका मजदुरहरूलाई घर फर्काइसक्नुभयो, तिनमा आश्रित भएका 3 लाख मान्छेहरूको पेटमा लात मारिसक्नुभयो, खरबौँ रुपियाँ नेपालबाट पलायन भइसक्यो। दीपक भट्ट जस्ता मान्छेलाई त ट्याक्सको दायरामा ल्याउने हो, मालपानीसँग गला चुन्ने अनि सबैलाई डन्डा चलाउने यो जायज हुन सक्दैन। मलाई थाहा छ तपाईँहरूले धेरै मान्छे पक्रिन सक्नुहुन्छ, विकास नगरेपछि जनता सन्तुष्ट कसरी गराउने त? जब कुनै मान्छे आफ्नो पत्नीसँगको अँगालोमा सन्तुष्ट हुन सक्दैन भने बाथरुममा उफ्री ताफ्री गर्नु बाहेक उसको केही विकल्प हुँदैन। अब प्रेस्टिट्युसन गयो भने कराब पारिहाल्छ, फेरि त्यहाँ जान पनि मिल्दैन नैतिक रूपमा। भनेपछि सरकार अहिले पिसाबको न्यानोमा रमाइरहेछ, चकाचौध गरिरहेको छ, फिल्म देखाइरहेको छ। ए आज फलानालाई गिरफ्तार गरियो, गृहमन्त्री जस्तो व्यक्तिको प्लेटमा, याद गर्नुहोस्, प्लेटमा के भेटियो? काँडा। अनि कहाँ रे? अम्लेटभित्र। अरे भाइ, अम्लेटमा कहीँ काँडा हुन्छ? मेरो एउटा धुर्त साथी थियो के, त्यसको दिमागलाई अहिले रवि लामिछानेहरूले सदुपयोग गरे भए सायद धेरै तरक्की गर्नुहुन्थ्यो होला। बिचरा चाँडै भगवान्को प्यारो भयो। साथी के भन्नु, मैले चिनेको गाउँले, उनी चाहिँ यो एउटा खैनीको बट्टा हुन्थ्यो नि शेखरजी पहिला, यो के रे एउटा बट्टावाला खैनी, म त नखाने हुनाले थाहा छैन, बिर्सेँ। बलवान हो, बलवान सलवान के हो, त्यो बट्टामा चाहिँ जहाँ हिँड्दा पनि नाइट बसमा पहिला चढेर काठमाडौँ आउने, 8-10वटा झिँगा चाहिँ त्यो अलरेडी खैनीको बट्टामा बन्द गरेर हिँड्थे। कुरा रोचक छ है। खानासाना खायो, खाना खाइसकेपछि अन्तिम गाँस जब हुन्छ नि, दुईटा झिँगा सट्टै, सिसिटिभी छैन केही छैन अहिले भयो त बरु, त्यो बेला फेरि सिसिटिभी चेक गर्न पनि मान्छे भ्याउँदैन कि, अतालिन्छ नि त। लौनु नि यहाँ हेर्नु त झिँगा रहेछ भनेपछि त त्यहाँ आएर त्यो हट्त नपत्त त्यो बासी भात बेच्नेहरू गडबडी त गरे हुन्छन्, त्यहाँ झिँगा पनि हुनसक्छ, बासी पनि हुनसक्छ, गडबडी गरेका ठाउँमा त झुक्नु पर्यो नि त। अब होला पहिला पनि भेटिया होला त्यस्तो भए भनेपछि पहिलाका ग्राहक अलि शालीन थिए होलान्, चुपचाप खाना छोडेर हिँडे होलान्, यो त झन्डा छ। बलवान छ बहिनीबाट त्यो बट्टाबाट स्वाट्ट घुसाएर ल यहाँ झिँगा भेटियो भनेपछि उसलाई उल्टै बाँकी 1-2 हजार नोट खल्तीमा हाल्छ। म फेरि माथि पनि मेरो पहुँच छ, मन्त्रीहरू चिनिया छु, मैले त्यहाँ कर्मचारी चिनिया छु भन्ने बित्तिकै सिडिओ चिनिया छु भनिएपछि थर्कमान भएन, धादिङको सिडिओ मैले चिनिया छु भनेपछि। अनि त्यसपछि ऊ जहाँ पनि फ्री राइस खाएर हिँड्थ्यो। अब अहिले काँडा भित्रैमा कसैले घुसाइदियो कि अथवा के भयो? ए बाबा, त्यो बिचरा गरिबको छोरो दुईटा वेटरको कर्मचारीको जागिर गयो, होटलले 3 लाख कमाउन अहिले पापड बेल्नुपर्छ, हेर्नुहोस् धेरै गाह्रो छ, 3 लाख जरिवाना भनेपछि त यो देश के हुँदैछ क्या? हामी यस्तै त हो नि ब्रो शैलीका मान्छे हेर्दा हेर्दै ठुला बडा भए, राजनीति जान्ने बुझ्नेहरू दरकिनार भए। अहिले रवि लामिछाने, स्वर्णिम वाग्लेजीहरू नेता भएको होइन, नेता भएको अभिनय गरे। सुन्दा अचम्म लाग्यो है, म यसको व्याख्या गर्छु थोरै समय लिएर। अनि रास्वपा पार्टी बनेको होइन, पार्टी जस्तो बन्न खोज्या हो, पार्टी होइन रास्वपा, अहिले पनि पार्टी होइन। फेरि तपाईँहरूले मलाई भरमार गाली गर्नुहुन्छ, तपाईँ के भन्दै हुनुहुन्छ, is your mind working properly or not भन्नु होला, भन्न पनि स्वाभाविक हो। संसदमा सबभन्दा ठुलो पार्टी त्यही छ, महाधिवेशनमा सबैभन्दा बढी प्रतिनिधि उसैले पठायो। अझ करोडौँ चन्दा उठाउँदा पनि 4 करोडको हिसाब देखा हुनाले थप मान्छेलाई भोजन खुवाउन पनि मिलेन, उहिले भोकै राख्नु पर्यो, कैयौँलाई पेट सेल्टाउनु पर्यो। तर तपाईँ भन्नुहुन्छ पार्टी होइन, सबभन्दा ह्यान्डसम मान्छे त्यही पार्टीका छन्, अझै भन्नुहुन्छ पार्टी होइन। हो, म आत्मविश्वासका साथ भन्छु, पोलिटिकल लेजिटिमेसीको हिसाबले रास्वपा किमार्थ पार्टी होइन। पार्टी भएको भए भारतको बीजेपी वा कङ्ग्रेसको मान्छे त्यो पार्टीको जेनरल कन्भेन्सन अर्थात् महाधिवेशनमा किन शुभकामना दिन आएन? चाइनाको सिपिसीको डेलिगेट्स किन आएन शुभकामना दिन? अमेरिकाको डेमोक्रेट वा रिपब्लिकन किन आएन? ल सत्तापक्ष आएन होला, प्रतिपक्ष त आउनु पर्थ्यो नि। बेलायतको लेबर वा कन्जर्भेटिभको प्रतिनिधि किन आएन? सोसियलिस्ट इन्टरनेसनलको प्रतिनिधि किन आएन? स्वर्णिम त गगनको अगाडि पछाडि हुँदा सोसियलिस्ट इन्टरनेसनलमा मेरो प्रेजेन्टेसन बहुत भव्य थियो भन्थ्यो नि त झिल्के तरिकाले, आज किन आएन? त मलाई बताउनुहोस्। कमसेकम भारतबाट अरू नआए पनि अहिले भविष्यमा हुन त रविजीहरूले पनि केजरीवालकै मार्ग तीव्र रूपमा पछ्याउनु भएको छ। दिल्लीमा क्लिन स्विप गरे, अहिले हेर्दा हेर्दै हुरीले सपना उडाएको छ। केजरीवालका मान्छे त आउँथ्यो होला नि, कक्रोच जनता त आउँथ्यो होला नि, कोही पनि आएन। भनेपछि कसरी इन्टरनेसनल कम्युनिटीले भाइ बहिनीहरू पार्टी उनी रहर गऱ्यौँ, एकाध वर्ष हेर्छौँ, छाटकाट छैन। राष्ट्रिय मानवाधिकार आयोगले तिमीहरूका ठुल्ठुला नेतालाई किटान गरिसक्यो दोषी, त्यसकारण हामी आउन मिल्दैन भनेर उनीहरू आएन। मसालले अधिवेशन गर्यो भने आउँछ, मसालले, नेमकिपाले गर्यो भने आउँछ, उत्तर कोरियाबाट किमको प्रतिनिधि आउँछ, चीनबाट तपाईँको विदेश मन्त्री स्तरको स्टेट काउन्सिलर आउँछ। ल, इन्टरनेसनल लेजिटिमेसी भने त्यति महत्त्वपूर्ण हुन्छ। एमाले कङ्ग्रेसको त आउँछ, अब गगनकोमा किन आएन भनेर एकछिनपछि सोध्ने खतरा छ, अहिले उत्तर दिन्छु। गगनले गरेको त्यो बिचको विशेष कथित विशेष महाधिवेशन हुनाले त्यसमा आउनु नपर्ने देखे उनीहरूले आएन। नियमित महाधिवेशन हो कङ्ग्रेसको आउँछ है। अब नियमित महाधिवेशन चाहिँ जिन्दगीभरि हुन नसक्छ कि सक्दैन, त्यो पीडा छ फेरि। अब एमालेकोमा आयो, देखिहाल्नु भएको छ। अर्को पार्टी हुन त्यो स्थिर सङ्गठनको स्वरूप भएर हुँदैन, चलायमान सङ्गठनको स्वरूपले पनि हुँदैन, पार्टी सदस्यताले हुँदैन। त्योसँग विचार हुनुपर्छ, त्योसँग फिलोसफी हुनुपर्छ, त्योसँग इतिहास निर्माण गरेको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हुनुपर्छ र भविष्य चेत हुनुपर्छ। त्योसँग परिपक्व लिडर जस्ता लिडर हुनुपर्छ, डिलर जस्ता, एक्टर जस्ता, एक्ट्रेस जस्ता लिडर भएर हुँदैन। विचार चाहिन्छ, चिन्तन चाहिन्छ। ट्याउ बोल्न त म जत्तिकै यसो बोक्रे कुरा गर्न त खगेन्द्र सुधार पनि सिपालु छन्, बुद्धि केही पनि हुँदैन। अर्थ न वर्थ गोविन्द गाई, टाउको औषधि नाइटो बल्लाई। आशिका तामाङ बहिनी ल बर्बाद भयो, निर्वाचन आयो कि हेरेर बसेको छ, आज मै गडबडी भइसक्यो, एमाले काङ्ग्रेसको गरायो हाम्रो गराउँदैनन् भन्छन् बिचरा। नानीमैया दाहालसँग तुलना गरेर अन्याय नगर्नुहोस् के। नानीमैया दाहालको त पोलिटिकल चेतना थियो, नेपाल प्रहरीको हवलदारसम्म हो उहाँ, इतिहास बुझ्नुहोस्। त्यो बेलाको उत्कृष्ट चेतनाको तुलनामा उहाँको चेतना भएन भनेर खिसिट्युरी गरे, कहाँ तुलना हुन्छ? रवि लामिछाने भन्दा पनि राजनीतिक बढी बुझ्या मान्छे हो नानीमैया दाहाल। I know very well, मैले भेटेर कुरा गरेको छु। अब कुरा गरौँ, पोलिटिकल लेजिटिमेसी भनेको निर्धारित इतिहासबाट प्राप्त हुन्छ। इतिहास हेर्नुहोस् उहाँहरूको, हिजो कहाँ हुनुहुन्थ्यो? कोही अमेरिकन युथ काउन्सिलको मेम्बर, अब काहीँ नभएको जात्रा हाँडी गाउँमा। वरिष्ठ नेता हुन 3 महिना राजनीतिक अनुभवले पुग्छ? प्रधानमन्त्री हुनु होला मानौ, उपाध्यक्ष बनाउनुहोस्, वरिष्ठ उपाध्यक्ष बनाउनुहोस्, सहअध्यक्ष बनाउनुहोस्, वरिष्ठ नेता हुन सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता हुन 15 वर्षको अवधि दिएको छ। राजनीति गर्दा केस फुलाएको हुनुपर्छ। वरिष्ठ नेता त्यसै मकै भटास बाँडे जस्तो बाँड्नु हुँदैन। काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा रास्वपामा लाग्यो। अब कुरा गरौँ, बडो रोचक छ होइन, अन्तिम अन्तिममा पनि म आएँ होला।
अब रास्वपाले महाधिवेशन त गर्यो, अब फ्यान क्लबका मेम्बरहरू छान्न त आइतबार थिएन, किनभने त्यो त रवि लामिछाने फ्यान क्लब हो। हामी यस्तै त हो नि, प्रो शैलीका मान्छेहरू धेरै छन्। अब रास्वपाले यो नगरेको भए निर्वाचन आयोगबाट वैधता पाउँदैन थियो, त्यसकारण यो गर्नु नै थियो, गर्नै पर्छ, यो नियम हो, विधि हो, यसो छिर्नै पर्छ। तर महाधिवेशन महाधिवेशन जस्तो हो। महाधिवेशनमा म प्रतिनिधि हुन रवि लामिछानेसँग फाइट गर्छु भन्नेलाई मलाई थाहा थियो रवि लामिछानेसँग उनले जम्मा जम्मी 5, 10, 20 भोट ल्याउँथ्यो होला, तर प्रतिस्पर्धा त हुन्थ्यो नि। रवि लामिछानेको छाती त्यति सङ्कुचित रहेछ कि एउटा मानिसलाई उनले प्रतिनिधि हुने अवसरबाट पनि वञ्चित गरिदिनु हो, उसबाट लेबी त तपाईँले उठाउनुभयो। ए बाबा रवि लामिछानेजी, तपाईँ त्यति डराउनु पर्छ? त्यो पार्टीमा हुन सक्थ्यो कि त्यो मान्छेको आफू बाहेक अरूको भोटै नआउन पनि सक्थ्यो, त तपाईँले उसलाई त्यो अवसरबाट वञ्चित गर्नुभयो। अब मैले अहिले अमरेश कुमार सिंहको कुरा गर्दै थिएँ। अमरेश कुमार सिंह भड्किएको भनेको पद नपाएर ठुला कुरा गरे उनले, त्यही कारणले हो। उनलाई थाहा छ दीपक भट्टसँगको सम्बन्ध केलाउँदा उनी कमजोर छन् र उनी जुनसुकै समय पक्राउ पर्न सक्छन्। रास्वपाले अहिले भोट यति बेला बढाउँछ किन भने ल हेर आफ्नै मान्छे पनि छोडेन भन्छ। मान्छे बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको भिड, कुरा बुझी भइगयो होइन, जुगा छ कुरा बुझ्यो। अब यहाँ अर्को कुरा के आइरहेछ भने रास्वपाको महाधिवेशनमा अलिकति हामीले विचार गर्नुपर्छ। त्यहाँ पदको लडाइँ हो, त्यहाँ सिद्धान्त, विचार, नीतिको केही पनि लडाइँ छैन। यो छ आइडियोलोजी छैन, त्यसकारण यो हेर्दा पार्टी जस्तो छ पनि छैन पनि, विचारविहीन खोक्रो जड अस्थिपञ्जर हो। यो पार्टी झुलुक्क आएको छ, मिलिक्क झलक्क देखियो, झिलिक्क आयो, मिलिक्क हराउँछ। म त यो महाधिवेशनको असफलताको शुभकामना दिने मान्छे। म खरानीबाट उदाएको यो पार्टीले देशलाई खरानी बनाउनु अगाडि नै यो पार्टी आफै खरानी होस् भनेर त्यो भावना व्यक्त गर्ने, विचार व्यक्त गर्ने मान्छे। किनभने मलाई देश र रास्वपा रोज्नु पर्यो भने म बिना कुनै without any condition and pre condition देश भनिदिन्छु। किनभने जननी जन्मभूमि स्वर्गादपि गरिएसी मलाई राम्रो छ थाहा छ। भ्लादिमिर जेलेन्स्की भन्ने सर्भेन्ट अफ पिपुलबाट उदाएको व्यक्तिको हृदयमा राष्ट्रियताको धड्कन होला किन्चित। सेबेस्टियन क्रुस जो अस्ट्रेलियामा यसै गरी पपुलर मुभमेन्टबाट उदाए, उनले देशलाई कमसेकम माया गर्लान्। अथवा म सोध्छु कि भिक्टर अर्बानले हङ्गेरीमा आफ्नो देशप्रति किन्चित राम्रो दृष्टिकोण राख्लान्, यी मान्छेले राख्दैनन्। गाड कोराको बुढी फराफर भरासो तार्ने प्रतियोगिता। अब विभाजनको रेखा त कोरियो, महाधिवेशनबाट गिद्धे भोजन हत्याएपछि आएका मान्छेहरूले छोड्नेवाला त छैनन्। अब त्यहाँ तपाईँको पदीय लडाइँ मारमुङ्ग्री हुन्छ। अब सरकारले 6 महिना मान्छे टिकाउला गिरफ्तार गरेर, जब महँगी ज्यानमारा हुन्छ, जब सुशासन हुँदैन, विकास हुँदैन, रोजगारी हुँदैन, त्यसपछिको परिणाम के? सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट तुरन्त हट्न उर्दी जारी गरिएको छ। सुकुम्बासी यो देशका नागरिक होइनन्। यिनको आँसुले, यिनको श्रापले तपाईँहरूको शिरमाथि प्रेतले चाहिँ काम गर्नेछ, मडारिनेछ। र जुन दिन त्यो आँसु र श्रापले तपाईँहरूलाई पोल्छ नि, त्यतिखेर तपाईँहरूले 10,000 मान्छेलाई भ्रष्टाचारी करार गरेर जेलमा थुने पनि त्यो श्रापबाट तपाईँहरू मुक्त हुनुहुन्न। आज हेर्नुहोस्, हेर्दा हेर्दै तिनको घर टहर भत्किएको छ। हामीलाई थाहा छैन एडीबीको 55 अर्ब लोन स्याङ्सन गर्ने यो सब नाटक हो भनेर। ह्युमन फर सिटी हो कि सिटी फर ह्युमन हो? मान्छेको लागि सहर हो कि सहरको लागि मान्छे हो? तपाईँहरू त हर्क साम्पाङको बालको खाल उतार्न, नेकपा एमालेलाई खुइलाउन भुत्लाउन निमग्न हुनुहुन्छ। आफू काम गर्नुहोस् न, तपाईँहरू प्रतिक्रियात्मक हुने छुट छैन। न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction टाइपको प्रतिक्रिया जनाउने अधिकार हामीलाई छ। म सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, तर त्योभन्दा कम पनि छैन होला। तपाईँहरूको बिचमा उभिया छु, गर्व छ। आज सोसियल मिडिया जनताको मिडिया हो। आज म सुन्दैछु, याद गर्नुहोला साथीहरू, तपाईँहरू भोलि आन्दोलनमा जानु भने साथ दिन म आउला। बालेनजीका पालन र रविजीका अन्धभक्त मिडिया बाहेक कोही टिक्न नसक्ने गरी मिडिया विधेयक ल्याउँदैछ। हेर्नुहोस्, त्यो पङ्क्तिमा सबभन्दा प्रखर रूपमा उभिएको भनेको हिजो केपी शर्मा ओलीज्यूको पाला, देउवाको पालामा, प्रचण्डको पालामा प्रेस स्वतन्त्रता कुण्ठित भयो भनेर नाटक गर्ने, रोइलो गर्ने मान्छेहरू त्यहाँ छन्।
अरे बाबा, यो छाती माथिबाट डोजर जानुपर्छ भन्नेहरू अहिले डोजर चलिरहेको छ, किम कर्तव्य विमूढ छन्, भित्रभित्रै खुसी छन्। कहाँ छन् जीवी राई? आकाश पाताल भुइँ पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोज्नु पर्ने भयो। रात दरबार हत्याकाण्ड बाहेक फाइल खोल्छौँ भनेको छ। ए बाबा, फाइल त खोल्नुहोस् न, फाइल खोल्दा के हुन्छ? तपाईँहरूले त भण्डारखाल पर्वको फाइल खोल्ने होला, कोत पर्वको खोल्ने होला, खोल्नुहोस्, जे जे मन लाग्छ खोल्नुहोस्, तर फाइल खोल्दा हुने खर्च, जुन खर्च उठाउनुपर्छ त्यो असीमित हुन्छ। तपाईँलाई थाहा छ रातदरबार हत्याकाण्डको विषयमा फाइल खोल्दा त्यो रटट भटटवाला आयोगले त त्यो बेला करोडौँ खर्च गरेको थियो, अहिले त अरबौँ खर्च हुन्छ। त्यसको लागि इन्टरनेसनल इन्टेलिजेन्स हायर गर्नुपर्छ। देशभरिका सुरक्षाकर्मीहरू मध्ये चुनिन्दा कर्मचारीहरूलाई लिनुपर्ने हुन्छ। त्यहाँ कमसेकम 5 सदस्यीय आयोग बनाउनुपर्छ। अनि त्यो फाइल खोलेर त्यसको प्रतिवेदन आएर फाइदा चाहिँ के, कसलाई दोषी करार गर्ने? अब जोन एफ केनेडीको हत्या बापत अमेरिकाले अहिले ट्रम्पले फाइल खोल्छन्, जबकि ट्रम्प पनि हर्फन मौला छन्, बिन्दास छन्, अनप्रेडिक्टेबल छन्, तर victory has thousands father but defeat is always orphan भनेर अडान लिने विजयका हजार पिता हुन्छ, पराजय टुँडो हुन्छ भन्ने मर्लिन मोनरोको प्रेमी मानिएको मोस्ट ह्यान्डसम राष्ट्रपति जोन एफ केनेडीको दिनदहाडै हत्या भयो। क्युबाको मिसाइल क्राइसिस हल गर्नको लागि सोभियत युनियनसँग शान्तिको परेवा उडाउने मिसनमा अगाडि बढे, युद्धको दावानल तेर्साएनन् भनेर जोन एफ केनेडीको हत्या भएको। अहिले अमेरिकाले त्यो फाइल खोल्छ, इन्दिरा गान्धीको फाइल खोल्छ। तपाईँहरू सक्नुहुन्छ भने निर्मला हत्याकाण्डको खोल्नुहोस्, सबै खोल्नुहोस्। र विष्णु पौडेलजीको विषयमा मेरो इम्प्रेसन के हो भने उहाँ शालीन नेता हो। उहाँ 16 वर्षको उमेरमा राष्ट्रिय राजनीतिमा आउनुभयो विद्यार्थी आन्दोलन मार्फत, उहाँ पटक पटक मन्त्री हुनुभयो, उहाँले आफ्नो शालीनता धैर्यता गुमाउनु भएन, अहिले पनि आत्तिनु भएको छैन र मैले भेट्न त पाएको छैन, मौका मिल्यो भने भेट्छु।